कुर्ता नाप गर्न र यसको कुर्ताको ड्राफ्ट गर्न र त्यसपछि ड्राफ्ट पछाडि चाहिँ यसको कटिङ गर्न सिक्नेछौँ। र हजुरहरू चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त आजको भिडियो सुरु गरौँ। ल अब चाहिँ कुर्ता नाप्दाखेरि हामीले सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने यसको माथि कुमबाट लिएर तलसम्म चाहिँ नाप्नु पर्यो है। यो उहाँले चाहिँ कति लाउनुहुन्छ त त्यही अनुसार हामीले यसरी नाप्नु पर्ने हुन्छ है। उहाँले यति लिनुभयो। अब त्यस पछाडि छाती नाप गर्ने है। छाती नाप्दा यसरी चाहिँ हामीले अब ग्राहकको रोजाइ अनुसार लिनुपर्छ। अब चाहिँ कम्मर नाप्ने। अब कम्मर चाहिँ यसरी लिन सकिन्छ। अब हिप चाहिँ कति लगाउनुहुन्छ उहाँले, पहिला हिपसम्म लम्बाइ नाप्ने। हजुर, यो हिपसम्म लम्बाइ भयो होइन, त्यो कुर्ता जति लगभग 15 इन्ची बराबर भयो होइन। अब हो त्यहाँ जहाँनिरसम्म हिप भएको छ त्यहीँनिर हिपको गोलाइ पनि नाप्ने है। नाप्दाखेरि यसरी नाप्ने। अब त्यस पछाडि चाहिँ बाहुला नाप्ने। अब बाहुला चाहिँ माथिको यो जुन सिलाइ गरेको जुन पहिलाको ऊ छ त्यहीँनिर भन्दा माथि यो चाहिँ अब रेडिमेड भएको हुनाले यति धेरै तल झरेको छ। त्यसरी चाहिँ त्यहाँबाट उहाँले कति लामो लगाउनुहुन्छ त त्यही अनुसार यसको नाप गर्नुपर्छ। अब त्यहाँनिर चाहिँ अब जहाँनिरसम्म बाहुलाको लम्बाइ छ त्यहाँनिर चाहिँ बाहुलाको मोटाको गोलाइ नाप्नुपर्छ। अब यो पछाडिको तिरा नाप लिने है। तिरा चाहिँ यताको हड्डीबाट उताको हड्डीसम्म तिराको नाप गर्ने है। यसरी चाहिँ नाप गर्न सकिन्छ। लम्बाइ चाहिँ 40, 30 इन्ची छाती, 27 इन्ची कम्मर अनि हिपसम्म लम्बाइ हामीले लिएका थियौँ 15। यो चाहिँ अब अलि उहाँले हिप माथि लगाउनु भएको छ त्यही भएर। अनि यदि कसैले अलि तल लगायो भने त्यो आफ्नो ठाउँमा छ होइन। अनि हिप चाहिँ 30 इन्ची अनि बाहुला 16 र बाहुलाको मोटा चाहिँ 9 र तिरा पछाडिको तिरा चाहिँ 14 इन्ची छ है। यसैको ड्राफ्ट गराउँछु। अब सबभन्दा पहिला हामीले यस्तो तरिकाबाट गराउनु पर्यो है। यो कबाडाको चौडाइ यो भयो, लम्बाइ यो भयो, चौडाइ चाहिँ यो भयो है। अब सबभन्दा पहिला हामीले माथि एउटा सिधा मार्क दिने, यसरी एउटा सिधा लाइन दिने। त्यस पछाडि यता साइड पनि एउटा सिधा लाइन दिने अनि यस्तो है। अब त्यसपछि यो लाइनहरू तानिसकेपछि अब नर्मल हामीले के गर्ने, यहाँदेखि अगाडि हाम्रो यो कति लिने भन्ने हुन्छ, त्यस पछाडि लम्बाइहरू कति लिने भन्ने हुन्छ है। छातीलाई छले भाग गरेर यहाँदेखि तलको काखीको भाग लिने, हामीले यहाँदेखि यहाँ काखीको लागि लग्यौँ। त्यस पछाडि हाम्रो कम्मर चाहिँ 12 इन्चीमा लग्छौँ अनि हिप चाहिँ हाम्रो हिपसम्म लम्बाइ चाहिँ 15 इन्ची छ हो। त्यो 15 इन्चीसम्म चाहिँ हामीले हिप लग्यौँ। यहाँ चाहिँ 15 इन्चीसम्म हाम्रो हिप छ। अब यदि 15 इन्चीसम्म हिप छ भने हामीले यो 12 इन्ची लिनु पर्यो र माथि चाहिँ 6 इन्ची हामीले काखी लग्यौँ। यो साइजको छाती जति छ त्यसलाई छले भाग गर्दाखेरि कति आउँछ त्यति हामीले राख्नुपर्छ। अनि त्यस पछाडि चाहिँ अब यहाँको यो लिने तरिका चाहिँ यसरी भयो। अब त्यस पछाडि यहाँको छाती लिने तरिका चाहिँ कसरी हुन्छ भन्दाखेरि छाती 30 इन्ची छ, हाम्रो 30 इन्ची छ भने 30लाई हामीले भाग गर्छौँ 4। 30लाई भाग 4 गर्दाखेरि 7.5 इन्ची आउँछ है। 7.5 इन्ची यो, यसमा प्लस हामीले हाफ 1.5 इन्ची हामीले प्लस लग्छौँ। अनि यो कम्मर पनि त्यही तरिकाले लिन्छौँ है। अब यसरी मैले यहाँनिर कम्मरलाई भाग 4 गरेँ। कम्मरलाई भाग 4 गर्दा 27लाई भाग 4 गर्दाखेरि हाम्रो 6.75 आयो होइन, 7.75 आयो। यसमा प्लस हामीले 1.5 इन्ची गर्नुपर्छ। तल पनि हाम्रो छाती कति छ, हिप कति छ त्यहीलाई भाग 4 गरेर प्लस 1.5 इन्ची गरी लग्नुपर्छ। जस्तै म अब यसमा इक्जाम्पलको लागि लग्छु है। चाहिँ इक्जाम्पलको लागि यो यति लगेँ, यो चाहिँ यति लग्छु। अब तलको हिप पनि हामीले यसरी मिलाएर लिनु पर्यो है को। अनि 1.5 इन्ची चाहिँ लुजिङ यो हो है, 1.5 इन्ची चाहिँ यो यसरी हामीले मिलाउन सक्छौँ यो चाहिँ, किनभने यो एउटा मार्क मात्रै हो नि त होइन।
यो चाहिँ हाम्रो सिलाइको लागि आउने भयो। अब यो बाहिर 1.5 इन्ची भनेको हाम्रो एक्स्ट्रा मार्जिन हुन्छ यस्तो तरिकाले हैन। अब त्यस पछाडि हामीले यहाँ माथि कसरी लिने त तिरा भनेको सबभन्दा माथि चाहिँ हामीले तिरा लिनुपर्छ। अनि अब जस्तो तिरा भएको 14 इन्ची तिरा छ, 14लाई हामीले कति गर्नु पर्यो, 14लाई हामीले भाग 2 गर्दाखेरि कति आयो त 7 इन्ची आयो हैन। हो, त्यो 7 इन्ची यहाँदेखि हामीले यहाँसम्म चाहिँ 7 इन्चीमा हामीले 1.5 इन्ची माइनस गरेर लग्छौँ। 7 इन्चीमा हामीले माइनस 1.5 इन्ची गरेर लग्छौँ है। जस्तो अब यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो कति भयो, 7 इन्ची यहाँसम्म भयो। त्यस पछाडि हामीले 1.5 इन्ची माइनस गरेर यहाँ आयो। यो चाहिँ यो एउटा फर्मुला हो। यदि कलरवाला हो भने 7को 7 राख्नुपर्छ, गलावाला हो भने चाहिँ हामीले 7मा उति 1.5 इन्ची माइनस गरेर राख्नुपर्छ है। अनि अब यसलाई चाहिँ यो मार्कलाई तलदेखि माथिसम्म सिधा यस्तो गरेर मार्क दिने। अब यो चाहिँ हामीले यसरी लग्न सक्यौँ। अनि अब यसको गला लिँदाखेरि चाहिँ यहाँदेखि भित्रतिर हामीले 2 इन्ची बराबर माथिको टप खोल्छौँ, यहाँदेखि तल गला चाहिँ 6 इन्ची खोल्छौँ है। यो 6 इन्ची गला खोल्यौँ। यो चाहिँ अगाडिको पार्ट हो, यसमा चाहिँ डबल फोल्ड कपाडा छ र म त्यो पछि कपाडामा कटिङ गर्दा सिकाउँछु है। अब त्यस पछाडि यसको यहाँको चाहिँ यदि गोलो हो भने चाहिँ यस्तो तरिकाले गोलो सेप दिनु पर्यो हामीले हैन। अनि यदि भी हो भने भी तरिकाले सेप दिनु पर्यो। त्यसरी चाहिँ यो गर्न सकिन्छ। अनि अब यसको चाहिँ सेप यस्तो तरिकाले सेप दिनु पर्यो, यस्तो तरिकाले यो सेप दिने। अनि त्यस पछाडि अब यहाँदेखि यहाँ कति छ त्यति नै हामीले सर्लक्कै तलसम्म सिधा गरेर तलसम्म हामीले मार्क लिने। त्यस पछाडि यहाँ तल यसको फुल लम्बाइ कहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो हैन 40। त्यसमा प्लस हामीले 2 इन्ची बराबर हाम्रो तलको फोल्डिङ गर्नको लागि हामी लग्छौँ। यो चाहिँ हो। यस्तो तरिकाले चाहिँ हामीले यो कुर्ताको ड्राफ्ट गर्न सक्छौँ है। यो गला खोल्ने, अनि यसको पछाडिको गला खोल्दा चाहिँ यसरी खोल्नुपर्छ, अगाडिको चाहिँ यसरी खोल्नु पर्यो है। अब हामी बाहुलाको ड्राफ्ट गरौँ है। बाहुलाको लागि सबभन्दा पहिला हामीले कपाडा यसरी सिधा कपाडा लिनु पर्यो। यो चाहिँ मैले इक्जाम्पलको लागि लगाएको छु, हजुरहरूले पनि यसरी नै मार्क बनाउनु होला। अब यसमा चाहिँ अब हामीले के गर्ने, यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो बाहुलाको लम्बाइ भयो भनौँ हैन। बाहुला कति छ, 16 इन्ची। हामीले यहाँदेखि यहाँसम्म 16 इन्ची बाहुलाको लम्बाइ लग्यौँ। त्यस पछाडि यहाँदेखि यहाँसम्म चाहिँ 2 इन्ची हामीले लग्यौँ र यो फोल्डिङ गर्नको लागि 1.5 इन्ची हामीले लग्यौँ है। अनि त्यस पछाडि अब यहाँदेखि यहाँ चौडाइ चाहिँ कति लिनुपर्छ, छातीलाई 4 भाग गरी 7.5 इन्ची यहाँ आउँछ हैन। 7.5 इन्ची बराबर हामीले यसको चौडाइ लग्यौँ। त्यस पछाडि अब हामीले कस्तो गोलो गरेर लग्ने भने यस्तो तरिकाले मिलाएर लग्ने। अनि यसको अगाडिको भाग चाहिँ अलिकति यस्तो सेप गरेर लिनुपर्छ। अनि अब यसको माथि मोरी लिँदाखेरि चाहिँ 9 इन्चीलाई भाग 2 गर्दा, 9लाई भाग 2 गर्दाखेरि कति आयो, 4.5 आयो हैन। 4.5 इन्ची आयो। यहाँदेखि यहाँ 4.5 इन्ची लग्यौँ, 1.5 इन्ची हामीले 4.5मा प्लस 1.5 इन्ची गरेर लग्नुपर्ने हुन्छ है। अनि यसरी लगिसकेपछि अब यस्तोवाला स्केलबाट हामीले यस्तो गरेर सेभ गर्ने, यस्तो तरिकाबाट हामीले सेभ गरेर काट्ने। यो चाहिँ अलिकति बाहिर गराउनुपर्छ है। हो, यो तरिकाले चाहिँ बाहुलाको ड्राफ्ट गर्न सकिन्छ। यहाँ चाहिँ छातीलाई चारले भाग गर्ने है, काहीँ नेपाली काहीँ इङ्ग्लिस गर्नु भएन हैन। चारले भाग गर्ने, छातीलाई चारले भाग गर्दा कति आउँछ त्यति यो चौडाइ राख्ने, यो चाहिँ 2 इन्ची राख्ने, यो 1.5 इन्ची राख्ने, यो चाहिँ मोरीलाई 2ले भाग गरेर 4.5 आउँछ। यहाँदेखि यहाँसम्म 4.5 भयो, त्यसमा 1.5 इन्ची प्लस गरेर कति आउँछ त्यो गरेर यस्तो तरिकाले सेभ गरिदिने। ठिक छ, ड्राफ्ट चाहिँ यति नै थियो भने अब हामी कुर्ताको कपाडामै सिक्नेछौँ। अब चाहिँ हामीले कपाडा राख्दाखेरि हेर्नुहोस् है, आफूतिर चाहिँ खुल्ला भाग छ यतातिर बन्द भएको छ। त्यो भएर हामीले अब के गर्ने त भन्दाखेरि यसरी यो माथिको भागलाई यसरी माथि लिने अनि त्यस पछाडि यो तलको भागलाई तल लिने, यस्तो गरेर माथिको भागलाई माथि तलको भागलाई तल बनाएर यसरी यो राख्यौँ है। तपाईँले यो चाहिँ ध्यान दिनु पर्यो है। यो चाहिँ अब के भयो त, यो बन्द भाग भयो, यो पनि बन्द भयो। अब हाम्रो यतातिर चाहिँ यसरी फोल्ड भएको छ है। मैले माथिकोलाई माथि गरेँ, तलकोलाई तल गरेँ, हजुरले बुझिसक्नु भयो होला लगभग। अब चाहिँ सबभन्दा माथि एउटा मार्क दिने, सिधा यस्तो गरेर है। कुनै पनि कपडा काट्दा एउटा सिधा मार्कको लागि चाहिँ हामीले लिने गर्छौँ। अनि यसपछि हामीले यसको पुरा लम्बाइ लिनु पर्यो, उति 40 इन्ची यसको लम्बाइ होइन, अनि 2 इन्ची फोल्डिङको लागि भनेर 2 इन्ची लाग्छौँ। अलि नजिक ल्याएर देखाउनुहोस् है। अनि यो चाहिँ भयो है। त्यस पछाडि यो फितालाई नउठाउने, यो फितालाई यहीँ राख्ने, यता यहाँ वारी आउने होइन है फिता। अब हाम्रो कति भएको थियो त, हाम्रो फर्मुलामा ड्राफ्टमा कति आएको थियो, हामीले छातीलाई 6ले भाग गर्दाखेरि 30लाई 6ले भाग गर्दा 6 पन्जे 30 आयो होइन। यो चाहिँ हामीले 6 इन्ची यो लग्यौँ, 12 इन्ची यो कम्मर लगेको छौँ, अनि 15 इन्ची चाहिँ हिपसम्म लम्बाइ लग्यौँ। अब यसरी लगिसकेपछि अब नर्मल हामीले यो स्केलले यस्तो गरेर यहाँको मार्क दिने, यहाँको पनि यसरी मार्क दिने, यता पनि यसरी मार्क दिने। त्यस पछाडि तल 30 इन्ची यसको हिप हो, 30लाई हामीले 30लाई 4ले भाग गर्दाखेरि 7.5 हुन्छ है। 7.5 यहाँ लगेँ मैले, यसमा 1.5 इन्ची मैले प्लस गरेँ। अब कम्मर 27 हो, अनि 27लाई हामीले 4ले भाग गर्दाखेरि 6.75 भनेको यो है। अनि 6.75 यहाँ लगेँ, यसमा प्लस हामीले 1.5 इन्ची, माथि पनि छाती 30 छ, 30लाई भाग 4 गर्दा 7.5, त्यसमा प्लस 1.5 इन्ची गरेर लगेँ। त्यस पछाडि माथि चाहिँ हाम्रो 7 इन्ची उहाँको तिरा थियो, 14 इन्ची है, 14लाई भाग 2 गर्दा 7 इन्ची आयो। यसमा मैले 7 गर्दा यहाँ छ हाफ इन्च, 1.5 इन्ची यस्तो माइनस गरिदिएँ, 1.5 इन्ची माइनस गर्दा यहाँ पुग्यो। अब त्यस पछाडि यो मार्कलाई हामीले तलसम्म यस्तो गरेर दिने, त्यस पछाडि यस्तो तरिकाले यसलाई सेभ गरिदिने है। अनि त्यस पछाडि यो यसको ऊहरू छन् मार्क, यी मार्कलाई यस्तो गरेर सेभ गरौँ है, यस्तो भयो। अनि त्यस पछाडि यहाँनिर चाहिँ 2 इन्ची मैले उहाँको यो गला खोलेको छु, त्यस पछाडि 6 इन्ची बराबर उहाँको गलाको लम्बाइ लगेँ, अनि तल चाहिँ 2.5 इन्ची बराबर लग्नुपर्ने हुन्छ। अनि त्यसलाई यस्तो गरिदिन्छु। यो तपाईँले लगाउने कस्तो हो, गोलो हो, गोलै गोलै बनाइदिउँ।
गोलै।
अब चाहिँ यो गोलो बनाउँदा यसरी सेभ गरेर गोलो बनाउने, अनि पछाडिको लिँदाखेरि चाहिँ यसरी पछाडिको कुर्ती गला काट्ने है। अब यो भइसकेपछि अब यही अनुसार हामीले यहाँनिरबाट यस्तो गर्ने 7.5 आयो, त्यही 7.5 हामीले तल फेरको भागमा लिने, फेरमा है। अनि त्यसमा 1.5 इन्ची प्लस गर्ने फेरमा पनि, यहाँ पनि यसलाई यस्तो गरी मार्क गरौँ, यसलाई यस्तो गरी मार्क गरौँ है। अनि त्यस पछाडि चाहिँ यसको यस्तो गरेर मैले यसको सेभ गर्छु यस्तो है। अब हामीले कटिङ गर्ने बाहिरको भाग हो र भित्रको सिलाइ गर्ने है। अब यसलाई म कटिङ गर्छु। कटिङ गर्दाखेरि हामीले पहिला यो माथिको पार्ट मात्रै काट्ने, यस्तो गरेर मैले यहाँसम्म यसलाई काटेँ है। यहाँदेखि तलतिर काट्दाखेरि बराबर सबै बराबर गरी काट्नुपर्छ। अब मैले कुर्ती गलाको लागि यसको कुर्ती गलाको लागि यहाँदेखि तल 3 इन्ची बराबरमा यस्तो प्रकारले सेभ गर्छु म। अनि यसलाई पनि यसरी कटिङ गरौँ। अनि यो गरेँ। त्यस पछाडि यसको पछाडि भाग काट्दा चाहिँ यसरी थोरै हाफ हाफ इन्ची बाहिर गरेर है यस्तो तरिकाले लिनुपर्छ। यस्तो गरी काटिसकेपछि अब सबै चारैवटा पार्टलाई सँगै गरी काट्ने। अब यस्तो गरिदिएँ।
हैन। अब यहाँ तल चाहिँ यसमा मार्क दिने, अनि यहाँ हिपमा मार्क दिने, त्यस पछाडि यहाँ सिलाइ हाल्ने भागमा मार्क दिने। अब यसरी चाहिँ यो मार्क गरिसकेपछि अब हामीले यसको बाहुला कटिङ गर्छौँ है। बाहुला कटिङ गर्दाखेरि नर्मल यो बचेको जुन कबाडा छ यसलाई हामीले यसरी डबल, यसरी चाहिँ यसलाई यस्तो डबल फोल्ड बनाउने। अब यस्तो डबल फोल्ड बनाइसकेपछि त्यसपछि यसलाई यस्तो तरिकाले राख्ने हैन। यस्तो तरिकाले राखिसकेपछि यहाँनिर चाहिँ एउटा सिधा मार्क दिने, अनि त्यस पछाडि यसको छातीलाई चारले भाग गर्ने। छातीलाई चारले भाग गर्दा 7.5 आयो हैन हाम्रो ऊ चाहिँ। अब 7.5 बराबर यसको चौडाइ मैले लगेको छु। अब यहाँदेखि भित्र 2 इन्ची, अनि त्यसपछि यसको पुरा लम्बाइ 16 इन्ची छ है। 16 फिक्सै छ, तर अब यसमा कबाडा प्लस, यदि कबाडा छ भने यसरी प्लस गर्नु होला। अब यसमा थोरै गाँस्नुपर्ने भएको छ, यो चाहिँ अब हामी पछि कबाडा थोरै गाँस्नुपर्ने हुन्छ। अनि अब यसलाई यसरी सेभ गरिदिएँ, एउटा भित्रबाट यस्तो गरी सेभ गरिदिएँ है। यस्तो गरी सेभ गऱ्यौँ। अनि यहाँ तल चाहिँ 9 इन्ची छ, 9लाई हामी चारले भाग गर्ने है। 9लाई चारले भाग गर्ने, अनि त्यस पछाडि यहाँ 9लाई चारले भाग गऱ्यौँ, 1.5 इन्ची प्लस गर्ने है। यस्तो गरेर यो काट्ने, अनि त्यस पछाडि यो यस्तो भयो, यस्तो गरेर यसलाई काटिदिएँ। यहाँ चाहिँ हाम्रो अलिकति पछि कबाडा जोड्नुपर्ने छ है, यो चाहिँ ध्यान दिनुपर्छ, कबाडा जोड्नुपर्ने छ, कबाडा अलिक कम भयो हाम्रो। यसमा पनि एउटा मार्क दिने, अनि त्यस पछाडि यो माथिको जुन भाग छ यो भागलाई चाहिँ हामीले यसरी निकाल्ने, यसरी निकालेर यस्तो गरेर हामीले यसको तयार गर्न सक्छौँ है। अब यो कुर्ताको ऊ भयो, म्यान पार्ट भयो, यो चाहिँ बाहुला भयो। हो, यस्तो तरिकाबाट तपाईँहरूले कटिङ गर्न सक्नुहुन्छ है।